अब हामी चाहिँ बाह्र विषय बजार चाहिँ यता पर्छ। हामी चाहिँ यता फर्केर यो साइड जाँदैछौँ है, चाइना बोर्डरतिर।
पूर्व बाह्र विषय बजार।
तातो पानी यता चाहिँ पूर्वतिर पर्छ। पूर्व होइन त, पूर्व पऱ्यो। हामी चाहिँ पश्चिम पश्चिम उत्तरतिर लागिरहेको छौँ। ल चाहिँ अहिले तातो पानी घुम्नलाई चाहिँ आएको छौँ है। अहिले चाहिँ हामी तातो पानी चाइना बोर्डर छेउमा छौँ, चाइना र नेपालको बोर्डर छेउमा है। यहाँ चाहिँ एकदम हामीले सुन्दर दृश्य देख्यो होइन, एउटा झर्ना। त्यसले गर्दा चाहिँ हामी भिडियो बनाउँदैछौँ है। एकदम सुन्दर, एकदमै राम्रो छ। हेर्नुहोस् यो भिडियोहरू हेर्नुहोस्, कस्तो दामी छ, हेर्नुहोस् कस्तो दामी छ नि, के भन्नु होइन। गाइजहरू हामी चाइना घुम्ने भनेर आएको है, तर हामीलाई भन्नु यो नेपालको नियम चाहिँ चाइना भित्र नदिने रहेछ। त्यही कारण हामी चाइना घुम्ने काम चाहिँ सक्सेस भएन गाइजहरू है। कुनै दिन खुल्ला होला, कुनै दिन अर्को हामी चाहिँ म लगायत मेरो साथीहरू चाहिँ तातो पानीमा नुहाउन गइरहेको छौँ है। ल हाम्रो साथीहरू त नुहाउनु सुरु गरिसक्यो, नुहाइसक्यौँ है। एकदम तातो रहेछ, एकदम रमाइलो छ है। तपाईँहरू पनि आउनु होला, यो ठाउँमा भिजिट गर्नु होला, एकदम रमाइलो छ है। हामीले चाहिँ नुहाइसक्यो, अब हामी चाहिँ कपडा लाएर जान्छौँ। 7:20 भइसक्यो है, 7:20 भइसकेको। अब हामी यहाँबाट चाहिँ लाग्छौँ। यहाँ उहाँहरूलाई पनि अलिकति असर पर्ला होइन, हामीले रमाइलो गर्नु भन्दामा उहाँहरूको पनि ड्युटी होला के होला होइन है त। हामी यहाँबाट जान्छौँ है। तातो पानीमा नुहायो भने हामी फर्किसक्यौँ। अब गेट क्रस गर्नु बाँकी छ है। एकदम let's go. साह्रो छौँ हामी। अब यहाँ तल गएर हामी नुहाउँछ, एउटा होटल दिन्छौँ, रुम लिएर बस्ने हामीले चाहिँ योजना बनाएको छौँ। हामी चारजना छौँ साथी।
ल बाई।
बाह्र बजी आएर खाना खान थाल्यो है। आज चाहिँ खाना खाँदैछौँ। दोलखाको बजारमा छौँ, बिच बजारमा खानासाना खाइयो। अब बाटो लाग्दैछौँ है। यो बाटो लाग्ने बेला हो।